अहिले चाहिँ म एक घन्टा पछि आउँदा यो फुल हेर्नु त सबै फुलिसकेछ। ए तेरे, यो फुलेको चाहिँ हेरौँ भनेको अब कति बेला फुल्यो कति बेला थाहै भएन। ल पारी यो फुल छ नि होइन, यहाँनिर अहिले एउटा पनि फुल फुलेको छैन। हेर्नु त यो सबै। अनि सेम फुल यहाँनिर पनि छ, यहाँ पनि धेरै फुलेको छैन। तर अहिले घाम लाग्यो भने यो फुल पुरै फुल्छ। हेर्नु त अचम्म, यहाँनिर पनि हेर्नु ल, यो फुलेको छैन नि, यहाँ एउटा पनि फुल छैन होइन। जब घाम लाग्छ, अहिले चाहिँ भर्खरै 7 बज्यो, अब घाम यता माथि त आइसकेको छ, बिस्तारै बिस्तारै यता आयो भने यो पुरै फुल्छ। अहिले म तपाईँलाई देखाउँछु है। हिजो चाहिँ म अचम्म परेको यो के भइरहेछ भनेको घाम अनुसार फुल्दो रहेछ। अनि यता जब घाम फेरि अस्ताउँछ यो फुल पनि बिस्तारै बिस्तारै ओइलेर सबै सकिन्छ। यो अचम्म म तपाईँहरूलाई फुल्यो भने देखाउँछु फेरि। हेर्नु त एउटा छैन अहिले, यो फुलेको चाहिँ अर्कै फुल हो। यस्तो अजिब हुँदो रहेछ हौ। गुड मर्निङ, सबैजना आराम हुनुहुन्छ होला। म झापामा छु। आज झापामा आएको 3 दिन 4 दिन भयो। अनि आज चाहिँ म झापाको धानबारीमा हेर्नु त, आज यहाँ आएको। अब पहाडतिर त अब बल्ल धानको बिउ राख्ने बेला हुन्छ असारमा, झापामा चाहिँ धान पाकिसक्यो। ल हेर्नु त, यो म जता हिँडेको छु पुरै पुरै धानबारी हो। ल अब लगभग लगभग 10-12 दिनमा त पाक्छ होला हौ, 10-15 दिन नै लाग्ला बढीमा। समग्रमा झापाको बसाइ धेरै रमाइलो भइरहेछ। अब झापाको धेरै ठाउँहरू अवलोकन गर्ने मौका पाइरहेको छु योपालि। अर्को नयाँ कुरा चाहिँ के छ भने यहाँ यो मकै खेती गर्न चाहिँ बङ्गालबाट मान्छेहरू आउँदो रहेछ उनीहरू। म चाहिँ यहाँ रुखनेर आइपुगेको छु। यहाँ चाहिँ म आएपछि दैनिक जसो वर्कआउट गर्ने ठाउँ चाहिँ यो एरिया नै हो है। यो त धान त पाक्न लागिसकेछ हौ। यो छ नि, यो चाहिँ यहाँ खेतमा पानी चार्नको लागि यो मोटर जडान गरिएको छ यता, अनि त्यसैको लागि चाहिँ यो हो होइन। यसरी यो बर्खा त पानी आकाशबाट आइहाल्छ। यो हिउँदे धानको लागि अहिले तपाईँहरूले धान देख्नुभयो, यो चाहिँ आफ्नो खेतमा यसरी मान्छेहरूले बनाइरहेको हुन्छ।
भूलो जावे रे। भूलो जावे रे मन तू भूलो जावे रे, भूलो जावे रे मन तू भूलो जावे रे। थारा सतगुरु रे समझावे रस्ते आवे क्या नहीं रे, थारा सतगुरु रे समझावे रस्ते आवे क्या नहीं रे, भूलो जावे रे।
रमाइलो लाग्यो। यता अब चाहिँ अरू डे कस्तो हुन्छ हेरौँ है। यहाँनिर चाहिँ थोरै एउटा आश्चर्य पार्ने जस्तो कुरा छ। यो बुट्टामा, यो आँपको बुट्टा छ मेरो पछाडि, जहाँ यहाँनिर तपाईँले एउटा आँप देखिरहनु भएको छ, देख्नुभयो यो हो योनिर। अनि योभन्दा अरू एउटा पनि आँप छैन यो बुट्टामा चाहिँ। मैले सबै चारैतिर हेरेँ होइन, यो होइन होला भनेर, तर यहाँ हेर्नु ल, ल यहाँनिर एउटा छ यी, योभन्दा अरू कतै आँप छैन। यो बुट्टाभरि हेर्दा पनि तपाईँले एउटै देख्नुहुन्न है। अनि यत्रो बुट्टामा अब पहिला घरमा चाहिँ हजुरबा आमाले एउटा फल चाहिँ खानु हुँदैन भने जस्तो कुरा गर्नुहुन्थ्यो। अनि म चाहिँ फेरि खाइदिउँ न त भन्ने वाला परेँ। यहाँ चाहिँ भुइँमा फेरि एउटा पनि छैन तपाईँको, मैले सब हेरेँ। अहिले चाहिँ म 1 घन्टा पछि आउँदा यो फुल हेर्नु त सबै फुलिसकेछ। ए के अरे यो फुलेको चाहिँ हेरौँ भनेको अब कति बेला फुल्यो कति बेला थाहै भएन। ल पारी पनि यो के फुल हो, यो त अचम्मको रहेछ, घाम लागेपछि मात्र फुल्ने। ल वर्कआउट पछि मैले फेरि हल्का नुहाएँ पनि, किन भन्दा गर्मी यस्तो हुन्छ कि ननुहाइकन बस्नै सकिँदैन। अब चाहिँ के हुन्छ, तपाईँले त्यो फुल त हेर्नुभयो होइन, हेर्नु त अघि म यहाँबाट बिहान उठेर उता यसो वाक गर्न जाँदा चाहिँ यो फुलेको थिएन, आउँदा सबै फुल फुलेको, फेरि साँझ पनि हुँदैन त्यो। अद्भुत छ होइन त। आँप खाने कार्यक्रम छ। आँप यसरी नुन खोर्सानीसँग खाने चाहिँ पर्फेक्ट भइसकेको छ। ल अहिले चाहिँ फिल्मको सेकेन्ड हाफ भइसक्यो अनि फिल्म एकदमै इन्ट्रेस्टिङ लागिरहेछ मलाई चाहिँ। तिमीलाई चाहिँ कस्तो हो?
ठिक छ, रमाइलो छ, एकदम मजा आयो।
रमाइलो छ।
इलामतिर गएर यसो डाँडामा बसेर हेरे जस्तो भइरहेछ।
अनि म फेरि पाँच थरतिर ताप्लेजुङतिर म धेरै हिँडेको छु, अनि सब ठाउँ हिले डाँडा त्यता त्यता सब पञ्चमी बजार म गएको ठाउँ भएर पनि मैले रिलेट चाहिँ धेरै गरिरहेको छु, मजा आइरहेछ है।
रमाइलो छ, एकचोटि हेर्नै पर्छ यो फिल्म त यार। ल।
अहो अब त रात पनि परिसकेछ। झापामा 4-5 दिन म बसेँ, 4 दिन आउँदा दिनसँग 5 दिन, निकै रमाइलो भयो यहाँको बसाइ। अनि आजको दिन रमाइलो तरिकाले बित्यो। अनि त्यो फुल चाहिँ मैले हेरिरहेको थिएँ, बिहान फुलेको थिएन, अनि म त्यसपछि चाहिँ 1 घन्टापछि आउँदा फुलेको थियो। अहिले 6:30 जस्तो हुँदैछ, चराहरू बास बस्दैछन्। यो बेलामा त्यो फुल कस्तो छ म तपाईँहरूलाई त्यो चाहिँ देखाउँछु है। सायद अब कम कम चाहिँ ओइलिसकेको छ। ल हेर्नु, पुरा ओइलेको चाहिँ छैन होइन। अब यो सूर्यास्तसँगै अघि धेरै थियो नि त यहाँ, एकदम कम भइसक्यो अहिले त। ल यस्तो अजिबको फुल रहेछ, यसको नाम के हो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला। अनि आजको दिन चाहिँ हामी उनको स्वेटर मुभी हेर्न पनि गएका थियौँ। झापाको बसाइ एकदमै रमाइलो भयो। अब चाहिँ म तपाईँहरूलाई एउटा अर्को खुलासा गरिदिन्छु। म यहाँबाट इलाम जाने भनेको थिएँ, तर इलाम जानुभन्दा अगाडि चाहिँ एकजना भेनाले मलाई अफर गर्नुभएको छ मुक्तिनाथ जानको लागि। सायद है आज 29 गते बुद्ध जयन्तीको दिन चाहिँ म यो सुट गरिरहेको छु। 2 गते चाहिँ मुक्तिनाथ जाने भन्नुभएको छ। सायद सबै कुरा मिल्यो भने म चाहिँ मुक्तिनाथ जाँदैछु। Thank you. अब यो चाहिँ मेरो झापाको अन्तिम भ्लग हो, बाँकी चाहिँ अब म जाँदा दिन बनाउँछु। एक दुई दिन अब यता अरू ठाउँहरू घुम्छु, अध्ययन पनि गर्दैछु। Thank you. हेर्नु त धानबारी दिनभरि म आज यतै डुलेँ हो, धान पाकिसक्यो त।